महानगरपालिकाले महानगरवासीहरूको स्वास्थ्यको लागि पहिलो प्राथमिकतामा राखेर काम गरेको छ। सहरी स्वास्थ्य प्रवर्धन केन्द्र मार्फत 32वटै वडामा काम गरिरहेको छ भने त्यसबाहेक पनि विभिन्न रोगको शिविर सञ्चालन गरिएको छ। यतिखेर भने काठमाडौँ महानगरपालिका वडा नम्बर 8मा प्रोस्टेट सम्बन्धी शिविर सञ्चालन भएको छ। महानगरपालिकाको वडा नम्बर 8ले 45 वर्षभन्दा माथि उमेर समूहका पुरुषहरूका लागि यो शिविर राखेको प्रसङ्ग अबको पालोमा। काठमाडौँ महानगरपालिका वडा नम्बर 8ले 45 वर्ष माथिका पुरुषहरूको स्वास्थ्यलाई मध्यनजर गर्दै 2 दिने निशुल्क प्रोस्टेट जाँच शिविर आयोजना गरेको छ। प्रोस्टेट सम्बन्धी समस्यालाई समयमै पहिचान गरी पुरुषको स्वास्थ्य अवस्था सुधार गर्ने उद्देश्यले रामघाट प्राथमिक स्वास्थ्य केन्द्रमा शिविर सञ्चालन गरेको हो। शिविरमा 45 वर्ष नआएका पुरुषहरूको प्रोस्टेट सम्बन्धी समस्या पहिचान गर्न भिडियो एक्सरे तथा विशेषज्ञ परामर्शका साथै जनचेतनामूलक जानकारी प्रदान गरेको थियो। कार्यक्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 8 का वडा अध्यक्ष आशामान सङ्गतले प्रोस्टेट समस्या वा क्यान्सरको जोखिम समयमै पहिचान गरी सर्वसाधारणलाई सहज र निशुल्क स्वास्थ्य सेवा प्रदान गराउने उद्देश्यले शिविर सञ्चालन गरिएको बताउनुभयो।
विशेष गरी काठमाडौँ महानगरपालिका वडा नम्बर 8 को स्थानीय स्थायी बासिन्दाहरूको लागि र यहाँ चेकअप गर्न आउने 45 वर्षभन्दा माथिको उमेर समूहको पुरुषहरूको प्रोस्टेट यो क्यान्सर छ छैन भनेर अथवा प्रोस्टेटमा के समस्या छ भनेर यो चेकअप चाहिँ हामीले यो वडाकै प्रोजेक्ट अनुसार चाहिँ हामीले यसलाई गरेको। यो आज 2082 साल माघ महिनाको 28 गते र भोलि 29 गते दुई दिन चाहिँ बिहान 8 बजेदेखि दिनको 3 बजेसम्म 150 जनाको सङ्ख्यामा दैनिक रूपमा चाहिँ हामी चेकअप गर्छौँ। यसमा केही भयो भने अब उपचारको लागि पनि फर्दर हामी अगाडि बढाउँछौँ। यहाँ स्थानीय जनतालाई सहुलियत दिनको लागि, सहज बनाउनको लागि यो क्याम्प चाहिँ अब हस्पिटल गएर चेकअप गर्नलाई टाइम लाग्ने, धेरै कुर्नुपर्ने, महँगो पर्ने भएको भएर यहाँ चाहिँ हामीले वडाले निःशुल्क रूपमा चाहिँ यो आजको शिविर, आज र भोलि दुई दिनको शिविर चाहिँ सञ्चालन गरेको कुरा जानकारी गराउँछ।
प्रोस्टेट हुँदा देखिन सक्ने समस्या, त्यसका लक्षण तथा उपचारका विधिहरूबारे रामघाट प्राथमिक स्वास्थ्य केन्द्रकी जनस्वास्थ्य निरीक्षक रञ्जना कुमारी शाहले प्रश्न पार्नुभएको थियो।
फेरि बारम्बार पिसाब लाग्ने, पिसाब चाहिँ सुरुमा चाहिँ पिसाब राम्रोसँग नआउने, पिसाबको जुन धार हुन्छ नि त्यो राम्रोसँग चाहिँ नखुल्ने, अनि पिसाब चाहिँ अहिले फेरेर आए पनि अझ पिसाब राम्रोसँग नफेरेको, अझै पिसाब बाँकी भएको जस्तो चाहिँ बिरामीले फिल गर्ने, त्यस्तो भएपछि चाहिँ यो प्रोस्टेटको हो कि भनेर चाहिँ हामी शङ्का गर्न चाहिँ सकिन्छ। यसमा चाहिँ जस्तो कसैले पिसाब लागिहाल्यो भने धेरै बेरसम्म रोक्न पनि नसकिने त्यो पनि समस्या हुन्छ भने अर्को चाहिँ यदि घरमा बुवाको अथवा दाईहरूको अरू कसैको छ भने एउटा वंशानुगत रूपमा पनि त्यस्तो त्यो चाहिँ हाई रिस्कमा पर्ने भयो र उहाँहरूको पनि चेक गर्नुपर्ने हुन्छ। अब प्रोस्टेटको मेन सङ्क्रमण भनेको प्रोस्टेट ग्ल्यान्ड सुन्निने, अरू समस्याहरू हुने हुन्छ र त्यो पुरुषहरूमा देखिने चाहिँ कमन समस्या हो।
प्रोस्टेटको समस्या प्राय 45 वर्ष माथिका पुरुषमा देखिने भए पनि सतर्कता भने सबैले अपनाउनु आवश्यक रहेको बताउनुहुँदै रामघाट प्राथमिक स्वास्थ्य केन्द्रका मेडिकल अफिसर डाक्टर अमरेन्द्र गुप्ताले नियमित व्यायाम गर्ने, मदिरा तथा चुरोट सेवन नगर्ने र स्वस्थ जीवनशैली अपनाएमा प्रोस्टेटबाट बच्न सकिने जानकारी दिनुभयो।
धेरै पिसाब जानु फ्रिक्वेन्ट, अब 2-2 घन्टा 3-3 घन्टामा या राति 2 पटक 3 पटक उठेर पिसाब फेरिराख्नु, यो चाहिँ समस्या प्रायः तपाईँलाई भनौँ भन्दाखेरि एज 45 भन्दा माथि आउने हो क्या प्रायः। नर्मल्ली त्योभन्दा अगाडि चाहिँ देखिन्न मान्छेहरूमा, तर सतर्कता चाहिँ अपनाइराख्नुपर्छ है। अर्को कुरा यसको चाहिँ मेन हामीले उपाय गर्न खोज्दाखेरि रोक्नलाई भन्दा तपाईँहरूले रेगुलर व्यायाम या एक्सर्साइज गरिराख्यो भने हो, नत्र अरू अब यसो रक्सी सक्सी खानु भएन, चुरोट सुरोट खानु भएन, तिनीहरूको साइड इफेक्टले पनि हुन्छ। अर्को कुरा के छ, कोही कोही मान्छे अहिले जस्तै आजै मैले देखेको धारणा के छ भने सुगरको पेसेन्ट पनि एक दुईचोटि उठ्यो भने उनीहरू आत्तिँदो रहेछ के, मलाई प्रोस्टेट नै भएको हो भनेर।
तर त्यो खास चाहिँ प्रोस्टेटैले गर्दाखेरि राति राति धेरै पिसाब आउने पनि हुँदैन। कहिलेकाहीँ सुगरको मेडिसिनहरू पनि एक दुईवटा हुन्छ जसको साइड इफेक्टले गर्दाखेरि तपाईँले एक दुईचोटि पिसाब गर्न चाहिँ उठ्न बाध्य बनाउन सक्छ है।
वडाले निशुल्क सञ्चालन गरेको प्रोस्टेट परीक्षण कार्यक्रममा सहभागी स्थानीयहरूले खुसी व्यक्त गर्नुभयो।
मलाई एकदम राम्रो लागेको छ। म आफै पैसा तिरेर चाहिँ जानेवाला थिइनँ, तर वडाले यसै निःशुल्क रूपमा गरिदिन्छु भनेपछि चेक गर्न जाँगर पनि चल्यो आइयो।
चेक गराउँदाखेरि डक्टरको भनाइअनुसार चाहिँ मेरोमा चाहिँ केही देखिएन, अहिलेसम्म चाहिँ क्लियर छ भन्ने कुरो चाहिँ देखाउनु भयो। र चेक भनेको तपाईँको उयो निःशुल्क नै रहेछ र औषधि पनि निःशुल्कको नै व्यवस्था छ भन्ने कुरो गर्नुभयो।
अलिकति उमेर कटिसकेको मान्छेले प्रोस्टेट छ छैन अथवा मेरो बढेको छ छैन, मेरो समस्या छ छैन, कुनै केही छ कि भनेर पनि प्रिकौसनको लागि, पूर्वै तय होसियार रहनको लागि पनि देखाउनुपर्छ, जचाउनुपर्छ भने निःशुल्क भएपछि त जम्मैजना जचाउन देखाउन आउँछन् एउटा उमेर पुगेका मान्छेहरू, जसले गर्दा उनीहरूको स्वास्थ्यमा केही समस्या छैन भने पनि ढुक्क भयो, छ भने पनि त्यसलाई उपचार गर्ने राम्रो मौका पाउँछ।
वडाभित्र बसोबास गर्नुभएका 45 वर्ष उमेर माथिका पुरुषहरूलाई आफ्नै वडाभित्र विशेषज्ञ स्वास्थ्य सेवा उपलब्ध गराउनु शिविरको मुख्य उद्देश्य रहेको थियो। प्रोस्टेट सम्बन्धी समस्यालाई लुकाउनुभन्दा समयमै परीक्षण गराएमा भविष्यमा हुने सम्भावित क्यान्सर लगायतका अन्य जटिल रोगबाट बच्न सकिन्छ।